यहाँबाट दक्षिणतर्फ 13वटा गमला रहेका छन् भने केही गमलाहरू फुटिसकेको अवस्था रहेको छ। गमला फुट्नुको कारण सडकमा कुदाइरहेका सवारी चालकको मापसे सेवन र सवारी दुर्घटना हुन्। यो विकल्प अरू केही पनि कारण रहेको छैन। दर्शक महानुभावहरू नमस्कार, आजको कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँलाई स्वागत छ। सडकको मध्यभागमा राखेको गमला शिवसताक्षी नगरपालिकाको कार्यालयले राखेको हो। यी त्यति बेला राखिएका गमलामा रोपिएका फुलसहित 50वटा गमलाहरू रहेको यहाँका बजार निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीको भनाइरहेको छ। अर्को झापाको दुधे बजारमा तत्काल रूपमा व्यापारीले भोग्दै आइरहेका समस्यामध्ये दुधे बजारमा सुविधा सम्पन्न शौचालयको निर्माण कार्य अगाडि बढेको छ भने ढलनालाको सरसफाइ, ढक्कनको व्यवस्था र ठाउँ ठाउँमा ढक्कनहरू पनि नहुँदा दुधे बजारको ढलनाला पनि अस्तव्यस्त बन्दै गइरहेको छ। गर्मीको समय भएकाले सबै यहाँका महानुभावहरूलाई राति सुत्ने बेलामा झुलको प्रयोग गर्न हाम्रो सुझाव रहेको छ। ढलनालामा फोहोर पानीका कारणले मच्छर लामखुट्टेहरूले एकै रातमा लाखौँ लाख मच्छरका प्युपाहरू उत्पादन गर्ने भएकाले यसतर्फ पनि तपाईँको स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार हुन हाम्रो सल्लाह रहेको छ। ढलनालाको विकास र विस्तारसँगै सडकको पनि स्तरोन्नति हुन खाँचो रहेको छ। झापाको दुधे बजारमा यहाँका स्थानीयले अन्य के के समस्याहरू भोग्दै आएका छन् त आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँलाई म देखाउनेछु। झापाका स्थानीय निकायमा पछिल्लो समय विकास आयोजनामा देखेका चरम लापरवाही स्थानीयका गुनासालाई पनि हामीले पटक पटक विभिन्न कार्यक्रममा देखाउँदै आएका छौँ। स्थानीय सरकारको गठन भएपछि जनताले धेरै अपेक्षा गरेका थिए, जुन गरेका अपेक्षामध्ये नगरपालिकामा एउटा दमकलले पनि जनताको ज्यान बचाउनलाई आगलागीका घटनाहरूमा सहभागी बनाएको छ भने तपाईँका गाउँघरमा राति जङ्गली हात्ती आएर तनाव दिइरहेको छ, तपाईँलाई समस्या भइरहेको छ भने यसतर्फ पनि राज्यको निकायको ध्यान आकर्षण गराउने तपाईँको जिम्मेवारी हो, जुन जिम्मेवारीलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा हामी देखाउनेछौँ। झापाको शिवसताक्षीको दुधे बजारमा केही वर्ष अगाडि व्यापारीले आफ्नो होटेलमा सडे गरेका मिठाईहरू बिक्री गरेको प्रत्यक्ष सामाजिक सञ्जालमा प्रत्यक्ष रूपमा प्रसारण भइरहेको थियो। तपाईँले प्रयोग गरिरहेका खानेकुराहरू बजारमा व्यापारीले उत्पादन मिति र सकिएका मितिहरू छन् भने तुरन्त तपाईँले आवश्यक कारबाहीका लागि शिवसताक्षी नगरपालिका उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई सम्पर्क गर्न सक्नुहुन्छ। गुणस्तरहीन सामानको प्रयोग, प्रतिबन्ध र बिक्री वितरणमा राज्यले रोक लगाउँदै आइरहेको छ। अहिले बजारमा नानी बाबुको स्वास्थ्यलाई ध्यान दिँदै आइपल चुइगम र कटन क्यान्डी खुलेआम बिक्री भइरहेको छ भने तपाईँका नानी बाबुको स्वास्थ्य क्यान्सरसँग लडिरहेको अवस्था रहेको छ। यसतर्फ पनि तपाईँको ध्यान पुग्न आवश्यक रहेको छ। व्यापारीले आफ्नो फाइदाका लागि नानी बाबुको स्वास्थ्यलाई कमजोर बनाउने केमिकलको प्रयोग भएका कटन क्यान्डी र आइपल चुइगम प्रतिबन्ध गर्नुपर्ने राज्य आज कमजोर भएको हो कि जनताको स्वास्थ्य कमजोर बनाइरहेका छन् व्यापारीहरूले। यसतर्फ पनि उपभोक्ता, आम समुदाय र विद्यालय, शैक्षिक संस्थाहरू र आम समुदायका हरेक व्यक्ति जागरुक बन्न खाँचो रहेको छ। कटन क्यान्डी र आइपल चुइगममा प्रयोग गरेको केमिकलले जुन रसायनले गर्दा क्यान्सर हुने विभिन्न प्रयोगशालाको रिपोर्टले जानकारी दियो। यतिसम्म भइरहँदा तपाईँका गाउँघर समुदायमा आइपल चुइगम र कटन क्यान्डी बिक्रीका लागि खुलेआम व्यापारी लागि परेका छन्। यसतर्फ आफ्ना नानी बाबुलाई सजग बनाउनुहोला। यहाँ देख्न सक्नुहुन्छ म दुधे बजारमा छु यति बेला। हरेक जनता जागरुक बने हरेक इतिहासहरू परिवर्तन गर्न समय लाग्दैन, तर दुधे बजारको इतिहासलाई परिवर्तन गर्न यहाँको ढलनाला र सडकको अवस्था के छ यो विषयमा पनि तपाईँलाई आजको कार्यक्रम दुधे बजार गतिविधिमा देखाउनेछु। यो चाहिँ सुधा केन्द्र जाने बाटो रहेको छ। सबैजना हेर्न सक्नुहुन्छ सडकको अवस्था। यहाँ हेर्न सक्नुहुन्छ ढलनालाको अवस्था यस्तो रहेको छ। आजको कार्यक्रम दुधे बजार गतिविधिमा यो सडकमा बर्खायामको बेलामा भेलबाडी नै कुद्ने गर्दछ भने सडकको दायाँ बायाँ ढलनाला रहेका छन्, जुन ढलनाला पनि निकास बिनाका ढलनाला गर्मीको बेलामा मच्छरको समस्या यहाँका जनताले भोग्नु परेको छ। यहाँ हेर्नुहोस् सडकको अवस्था यस्तो रहेको छ। सडक भत्कँदै गयो, सडक खस्कँदै गयो।
सम्बन्धित निकायहरू मुखमा पत्ती बाँधेर बसेका छन्, कानमा रुई खाँदेर बसेका छन्। हेर्नुहोस् यहाँ अवस्था यस्तो रहेको छ। व्यवस्था आज कहिले मजबुत होला? म देखाउने छु दोस्रो सुधार केन्द्र, जहाँ लागु औषध प्रयोग गरिरहेका युवाहरूलाई सुधार्ने काममा दोस्रो जीवन सुधार केन्द्रको अगाडिको ढलनाको अवस्था के छ। यहाँ देख्न सक्नुहुन्छ यो खाली जमिन। राज्यका निकायहरू कहाँ छन्? बर्खायामको भेलबारीमा यहाँ पानी जम्ने गर्दछ, जुन पानी तपाईँको गाईबस्तुले निकालेका गोबरहरूभन्दा कालो हुने गर्दछ भने गर्मीको अवस्था राति मच्छरले टोक्ने सम्भावना र स्थानीयको स्वास्थ्य पनि अब्बल बनाउन झुल टाँगेर सुत्न पनि सबैलाई हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो निकास बिनाको विकास, यहाँको ढलनालाको कुनै निकास छैन। यो भिडियो बनाएको यहाँ हेर्न सक्नुहुन्छ ढलनालाको अवस्था यस्तो रहेको छ। डुङ डुङ्ती गनाइरहेको यो ढलनालाको अवस्था आजको कार्यक्रम दुधे बजार गतिविधिमा देखाउँदैछु। यहाँ हेर्नुहोस् ढलनालाको अवस्था यस्तो रहेको छ। सबैजना हेर्नुहोला र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनुहोला। आजको कार्यक्रम दुधे बजार गतिविधिमा सुधार केन्द्र अगाडिकै ढलनालाको अवस्था डुङ डुङ्ती गनाइरहेको छ। यहाँ ढलनालाको सरसफाइ र पानीको निकास जाने कुनै व्यवस्था छैन। यसलाई हामी भन्न सक्छौँ यो निकास बिनाको नाली, जहाँ विकासको सम्भावना भए पनि सरसफाइ गर्ने निकायहरू मुख र आँखामा पट्टी बाँधेर बसेका छन्। यहाँ हेर्नुहोस् सिनो चाहिँ डुङ डुङ्ती गनाइरहेको ढलनालाको अवस्था आज सरसफाइ हुन नसकिरहेको व्यवस्था रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ सरसफाइ गर्ने सम्बन्धित निकायहरू मुखमा पट्टी र आँखामा पट्टी बाँधेर बसेका छन्। ढलनालाको अवस्था कुरूप देखिँदै गइरहेको छ। सिनो चाहिँ डुङडुङ्ती गनाउँदै गइरहेको अवस्था रहेको छ। यहाँका ठाउँ ठाउँमा नालीहरू थुनिएका छन्। पानीको निकास जाने कुनै व्यवस्था छैन, सरसफाइको कुनै अवस्था छैन। यो अवस्था र व्यवस्था गर्मीयामको समय रहेको छ। राति सुत्ने बेलामा झुल नटाँगी सुत्यो भने तपाईँलाई दिनभरि ज्वरो आउन सक्छ मच्छरले टोकेर। त्यसैले सरसफाइका गतिविधिलाई अगाडि बढाइदिन शिवस्ताक्ष नगरपालिका वार्ड नम्बर 9 आज मुखदर्शक भएर बसिरहेको छ। बजार समिति के हेरिरहेको छ भन्ने ढलनालाको अवस्था यस्तो भएको छ। यहाँ देख्न सक्छौँ हामी आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ नाली रहेको छ। यहाँको नालीले पानीको चिसो देख्न पाउँदैन भने यतातर्फ खोला रहेको छ। भिडियो गरेको
अनि के हाम्रो संस्थाको किन गरेको?
तपाईँको देखाएको छैन,
किन देखाएन भने? देखाएन संस्थाको देखाएन तिमीले?
तपाईँ निहुन नखोज्ने मसँग।
के घन्टा मिल्नु अरू संस्थाको किन देखाएन?
यहाँ देख्न सक्नुहुन्छ आज जीवन सुधार्ने ठाउँ पनि आज कसिङ्गरले गर्दा बढारिरहेको अवस्था रहेको छ। हामी देखाउनेछौँ झापा शिवस्ताक्षी नगरपालिका स्थानीय क्षेत्रका विभिन्न क्षेत्रलाई आज कार्यक्रम दुधे बजार गतिविधिमा यहाँ भाइहरू देख्न सक्नुहुन्छ। र यहाँ पानीको निकास जाने कुनै व्यवस्था छैन। आज निकास बिनाको व्यवस्था, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। यहाँ देख्न सक्छौँ ढलाको अवस्था यहाँ टुङ्गिएको अवस्था रहेको छ। यहाँ पानीको निकास जाने कुनै व्यवस्था छैन। राज्य संयन्त्र आज मौन भएर बसेको अवस्था रहेको छ। हामी तपाईँलाई देखाउँदै जानेछौँ र सम्बन्धित निकायको नजरहरू कुहिएर सिन्धुले गनाइरहेको ढलातर्फ पनि हामी काम गर्न बाध्य बनाएर छाड्नेछौँ। यहाँबाट दक्षिणतर्फ हामी 87 प्रावि पुग्न सक्छौँ भने उत्तरतर्फ दुधे बजारको राजमार्गमा जोडिन सक्छौँ भने उतातर्फ सुधार केन्द्रका कर्मचारी म माथि आइरहेका थिए, किन भिडियो बनाएको? जनता समस्यामा, सरकार कुर्सीमा र सम्बन्धित निकायहरू आज मुखदर्शक भएर बसिरहेको छ। पछिल्लो समय झापाका स्थानीय निकायहरूमा भइरहेका विभिन्न समस्याहरूले गर्दा जनताको स्वास्थ्य कमजोर बन्ने पक्का पक्की भएको छ। राति सुत्ने बेलामा झुलको प्रयोग गर्न सबै यहाँका स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई हाम्रो सुझाव रहेको छ। यहाँ देख्न सक्छौँ भाइ आउँदैछ उत्तरतर्फबाट। आज कार्यक्रम दुधे बजार गतिविधिमा मसँग कुराकानी गर्नका लागि ह्यान्डसम भाइ आउँदै हुनुहुन्छ, भाइसँग पनि म छोटो कुराकानी गर्दैछु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
झापाका स्थानीय निकायमा ढलनालाको समस्या विकराल बन्दै गइरहेको छ। ढलनाला डुङडुङ गनाइरहेको छ, गर्मीको समय रहेको छ। के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
म भन्न चाहन्छु कि
ढलनालाको बिल्कुल सरसफाइ छैन, जहाँ सुधार केन्द्र नामक संस्थाहरू खोलिएका छन्, जुन सुधार केन्द्र अगाडि नै सिन्धु चाहिँ डुङडुङ गनाइरहेको छ। कसरी रुच्छ खाना? तपाईँको नाम भन्नु न,
मेरो नाम शिव दिप्चन आचार्य।
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
म भन्न चाहन्छु कि के अरे सबै वातावरणहरू सफा होस् अनि हाम्रो वातावरणमा फोहोर मैला जस्ता गुट्काहरू नखानुहोस्।
तर ढलनाला सिन्धु चाहिँ गनाइरहेको छ नि, कसले सफाइ गर्ने?
अब यो त सरकारै जान्नु,
सरकारलाई जानुहोस्। के भन्न चाहनुहुन्छ?
सरकारलाई
सरकारलाई के भन्न चाहनुहुन्छ?
भन्न चाहन्छु कि सबै के अरे नेपालमा चुरोट तथा गुट्काहरू बन्द गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। यहाँ सानी सानी भाइ बहिनी हुनुहुन्छ। अह, सानो बहिनी कहाँ कुद्नु भएको? पर्खनुहोस् त, यहाँ बोल्नु न भिडियोमा, भरे म युट्युबमा हालिदिन्छु, जेसुकै होस्। सानो बहिनीहरू कहाँ पढ्नुहुन्छ? यहाँ राम्री बहिनी हुनुहुन्छ, कहाँ पढ्नुहुन्छ तपाईँ?
म धुलबतारा स्कुलमा।
ध्रुवता कतिमा पढ्नुहुन्छ?
वानमा।
अनि तपाईँ कहाँ गएर आउनुभएको अहिले?
म बयल टिप्नु।
बय टिप्न। अनि काँडाले घोच्यो भने के हुन्छ? दुख्छ नि होइन? अनि तपाईँको स्कुलमा के के पढाइ हुन्छ? म्यामले के भन्नुहुन्छ?
म्यामले के भन्नु हुँदैन, के भन्नु हुँदैन।
के भन्नुहुन्न? अनि हाम्रो दुधे बजारको ढलनाला डुङडुङती गनाइरहेछ, सुँगुरको फोहोर जस्तो, के भन्न चाहनुहुन्छ? ल ठिकै छ, भरे भिडियो हेर्नु ल।
ल।
म दुधे बजारका भित्री सडकमा हिँडिरहेको छु यति बेला, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल उतातर्फ खेलाडी भाइहरू हामीलाई पनि भन्दै हुनुहुन्छ भने यहाँ सुधार केन्द्र पनि नजिकै रहेको छ। सुधार केन्द्र आसपास क्षेत्र मात्रै होइन, झापा जिल्लाभरि नै ढलनालाको समस्या विकराल र जटिल बन्दै गइरहेको छ। भने यहाँ निर्माणका लागि मिस्किटी थुपारेर राखिएको छ, जहाँ व्यापारीले फाइदा कमाउने गर्दछन्। भने एउटा यहाँ घर चाहिँ निर्माण प्रक्रिया अगाडि बढेको अवस्था रहेको छ। आजको कार्यक्रम दुधे बजार गतिविधि हरेक जनताका समस्यालाई हामीले बाहिर निकाल्ने कोसिस गरेका छौँ र यहाँ भाइहरू कुद्दै आउँदै हुनुहुन्छ, एकदमै जोडले तीव्र गतिले कुद्दै आउँदै हुनुहुन्छ। यहाँ बोल्नलाई छिटो आउनु, छिटो छिटो, समयले पर्खिँदैन, नपर्खिरहने समयका घडीहरूलाई ब्याट्रीले चलाएको छ। पर्खनुहोस्, के भन्न चाहनुहुन्छ? दौडिँदै आउनु भएको छ,
हामी देखिन मात्र।
नाम भन्नु पर्यो नि त यहाँ।
हामी
मेरो नाम रोनी खनाल।
अनि बङ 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 कहाँ त्यति बेला भनेर हुन्छ।
मुक्साम लिम्बू।
अनि ढलनाला सिन्नु चाहिँ डुङडुङले गनाइरहेको छ, के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई?
र यो सफा गरिदिनु त्यति।
सफा गरिदिनु त्यति मात्रै। राति सुत्ने बेलामा झुल टाङ्नुहुन्छ कि नै?
म त्यता कि होइन।
झुल टाँगेर सुत्नु होला जहाँको भए पनि। के छ तपाईँ घर कता हो?
मेरो घर दुधे भए।
निकै ह्यान्डसम हुनुहुन्छ है।
त्यहाँदेखि यहाँदेखि
अनि दुधे बजारको ढलनाला सिन्नु चाहिँ डुङडुङ गनाइरहेको छ, कसरी सुत्नुहुन्छ राति?
म
झुल टाङ्नुहुन्छ कि टाङ्नुहुन्न?
टाङ्छु।
ल अर्को पनि भाइ आउनुभएको, तपाईँको नाम भन्नु त,
ओ
अविनाश मगर।
कतिमा पढ्नुहुन्छ?
7मा राष्ट्र रमणीय।
कुन स्कुल? राष्ट्रिय रमणीय विद्यालयमा शौचालयको अवस्था के छ?
अङ्कल च्यानलको
ठिकै छ अरू।
ठिकै छ, भरे हेर्नु होला सताक्षी दर्शनमा।
नाम के हो?
ऊ अर्कोले पनि भिडियो खिच्दै हुन्छ उहाँ।
यो सरको त 2500 कि।
त्यो भाइले किन भिडियो खिच्दै हुन्छ?
युट्युबमा आउँछ? युट्युबमा आउँछ?
भाइ भएको है, हेर्नु है सबैले।
युट्युबमा आउनु, युट्युबमा। मुखिया मजा।
ए 1600 सब्सक्राइबर छ, 1600 कि 17। ए दाइ लानु न यार।
ल दुधे बजारको रिङ रोडमा छु म
अनि के हो? छोड्न।
र यहाँ चाहिँ वडा नम्बर 9 को गम्भीर ध्यान आकर्षण नभइरहेको अवस्था रहेको छ। हरेक हिउँद बित्छ, बर्खा आउँछ, झरी पर्छ, पानी पर्छ, खुट्टाले पैतालाले टेकेको हिलो विद्यार्थी नानी बाबुको टाउकामा पुग्छ, तैपनि वडा कार्यालय मुखदर्शक भएर बसिरहेको छ। आजको कार्यक्रम दुधे बजार गतिविधिमा हामी अनुरोध गर्न चाहन्छौँ सम्बन्धित निकायलाई, यहाँ चाहिँ मिस्किटीको प्रयोग गरेर खाल्डाखुल्डी पूर्ण व्यवस्था मिलाइदिनु हुन हामीले वार्ड नम्बर 8 का वार्ड अध्यक्ष समक्ष अनुरोध गरेका छौँ। यो जनताको समस्या हो। हामी हरेक जनताका समस्यालाई बाहिर निकाल्ने हाम्रो पत्रकारिताको धर्म हो, जुन धर्म हामी बाँचुन्जेल तपाईँलाई निर्वाह गर्नेछौँ। सबैजना हेर्नुहोला। अब भने म राजमार्ग नजिकै जान गइरहेको छु। झापाको शिवस्ताक्षीको दुधेमा एउटा गार्मेन्ट रहेको छ, कन्काई गार्मेन्ट। यहाँबाट राम्रा ब्रान्डका कपडाहरू उत्पादन हुने गर्दछ भने यहाँका स्थानीयले रोजगारी समेत पाएका छन्। आजको कार्यक्रम दुधे बजार गतिविधिको यो अङ्कमा तपाईँलाई म रिङ रोडतर्फ देखाउँदैछु। यहाँका स्थानीयको खेतबाली यस्तो देखिएको छ भने दुधे बजारमा एउटा नयाँ भवनको निर्माण गरिएको छ। ढुङ्गा, बालुवा, सिमेन्ट, रड र मेसिनरी हातहरू र इन्जिनियरका डिजाइनका नक्साहरू र सिपयुक्त कर्मचारीहरूको पनि प्रयोग गरिएको छ, मजदुर साथीहरूको प्रयोग गरिएको छ भने सडक राजमार्ग क्षेत्र आज यस्तो देखिएको छ। सबैले हेर्नु होला। यहाँ अर्को भाइ आउँदै हुन्छ, किन कुदै कुदै आउँदै हुन्छ, भिडियो खिच्दै हुन्छ, तपाईँले बोलेर खिच्नु पऱ्यो नि त।
होइन।
हरेक इतिहासका सपनाहरू जनताको कामबाट मात्रै पुरा हुने गर्दछ भने हावाहुन्डरीको समय भएकाले आगो चाहिँ सडक राजमार्ग नजिकै यसरी बालेर नछोडिदिनु होला। आग लागेको कारणले नेपालमा हरेक वर्ष अरबौँ रुपियाँको क्षति हुने गरेको छ।
गाइस, के छ, सब्सक्राइब
सबैजना हेर्न सक्नुहुन्छ, म रिङ रोडमा छु र दुधे बजारमा दौडने छु। दुधे बजारको ढलानको यो अवस्था र व्यवस्था परिवर्तन गर्न हरेक क्षेत्रमा सरसफाइको आवश्यकता रहेको छ। यहाँ हेर्नुहोस्, दुधे बजार आसपास क्षेत्रमा ढलानको अवस्था सरसफाइ नभइरहेको व्यवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन गर्न हरेक जनता जाँगरिलो हुन पनि खाँचो रहेको छ। यो प्लटिङ क्षेत्र नजिकैका रिङ रोडका सडकहरू कालोपत्रे भए पनि यहाँका सडकहरू पनि भत्कँदै गएका छन् भने यतातर्फ चाहिँ रहेको छ ग्यारेज रहेको छ। यहाँ गाडीहरूलाई बनाउने काम गरिन्छ। यतातर्फको ग्यारेज हो र यतातर्फ उत्तरतर्फ चाहिँ गार्मेन्ट रहेको छ, कन्काई गार्मेन्ट। यहाँका स्थानीयले यहाँ रोजगारीको व्यवस्था पाउनु भएको छ, काम पाउनु भएको छ। आजको कार्यक्रम दुधे बजार गतिविधिको यो अङ्क यो चाहिँ ध्रुवतारा आवासीय माध्यमिक विद्यालय जाने सडक रहेको छ। सबैलाई स्मरण गराउन चाहन्छु र यो देखिएको कन्काई गार्मेन्ट हो, शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 9 को एउटा नमुना गार्मेन्ट, जसले यिनी ब्रान्डका कपडाहरू उत्पादन गरेर विदेशसम्म राम्रो व्यापार गर्ने गरेको छ। तपाईँहरू विभिन्न कलेज, विद्यालय, सहकारीका टी सर्ट, विभिन्न ब्रान्डेड कपडाहरू निर्माण गर्न चाहनुहुन्छ भने कन्काई गार्मेन्ट्स व्यवस्था दुधे सम्झन सक्नुहुन्छ, जसका प्रोपाइटर सन्तोष शर्मा हुनुहुन्छ, जसका प्रोपाइटर सन्तोष थोप्रा हुनुहुन्छ। यो विषयमा तपाईँलाई मैले जानकारी गराइसकेको छु। अब भने म सडकतर्फ डोर्या लिएर जान गइरहेको छु। यहाँ भने ट्रान्समिटर रहेको छ। सबैजना हेर्न सक्नुहुन्छ यिनी ब्रान्डका उत्पादन हुने, यिनी ब्रान्डका कपडाहरू निर्माण गर्ने झापा शिवस्ताक्षी दुधीको एकमात्र गार्मेन्ट कन्काई गार्मेन्ट रहेको छ भने रातको समयमा चोरहरूले मौका छोपेर टेलिफोनका तारहरू चोर्ने क्रमलाई तीव्र गतिमा अगाडि बढाएका छन्। देख्न सक्नुहुन्छ नेपाल टेलिफोन दूरसञ्चार कार्यालयको यसतर्फ पनि समयमा ध्यान आकर्षण हुन खाँचो देखिएको छ। अब भने म सडकमा आइसकेको छु। साँझ झमक्क पर्दै गइरहेको अवस्था रहेको छ। सडक राजमार्गका क्षेत्रहरू व्यस्तै देखिएका छन्। ठिकै छ, व्यस्त देखिएका सडक अनि पातलो बन्दै गइरहेका सवारी र बितिरहेको समय सँगसँगै समयका घडी र ढोकाहरू साँझ झमक्क पर्न लागेको अवस्था रहेको छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा नमस्कार। म अबको यो समय तपाईँलाई पश्चिम बस स्ट्यान्डतर्फ लिएर जाँदैछु। सडकमा तीव्र गतिमा गइरहेका सवारी पनि देखाउँदैछु, हेर्नुहोला। झापाका स्थानीय निकायहरूमा पछिल्लो समय विकास आयोजनाको अवस्था, ढलनालाहरू सरसफाइ नभइरहेको व्यवस्था, ढकनको निर्माण नभइरहेको अवस्था र सरसफाइको अभाव हामीले देखेका छौँ। हरेक क्षेत्रमा सरसफाइ गराउने स्थानीय सरकारको जिम्मेवारी हो।
न त बजार समिति नै अगाडि बढेको पाइएको छ, न त वडा कार्यालय र न त नगरपालिका। जनताका विविध समस्याहरू समाधान गर्छौँ भन्दै राजनीतिक दलका नेताहरू चुनावी अभियानमा जनतालाई घर घरमा सिंहदरबारका नाराका शब्दहरू लेखेका ब्यानरहरू बोकेर घर घरमा भोट माग्न आउने गर्दछन्। तर चुनाव जितेपछि गाउँ नफर्किने, जनताहरूको समस्या नहेर्ने राजनीतिक दलका नेताहरूलाई 2084 मिसनमा जनताले आफ्नो अमूल्य मत अधिकारलाई परिवर्तन गर्नुहुनेछ, जसले गर्दा जनताका समस्याहरू समाधान गर्न सम्बन्धित निकायले तीव्र गतिमा आफ्नो गतिविधिलाई अगाडि बढाउनुहुनेछ। झापाका स्थानीय निकायमा पछिल्लो समय टेलिफोनका तारहरू चोरी हुने क्रम बढ्दै गइरहेको छ। नेपाल दूरसञ्चार कार्यालय झापाको दमकमा रहे पनि टेलिफोनका तारहरू भने झापा जिल्लाभरि असुरक्षित हुँदै गएका छन्। शिवसाक्षीको धरमपुर, डुनामारी, झिलझिले, दुधे, माइदा झापा जिल्लाभरि नै टेलिफोनका तारहरू चोरी हुने क्रम बढेको स्थानीयले बताएका छन्। टेलिफोनका तारहरू चोरी हुँदा स्थानीयको टेलिफोन सेवा पनि अवरुद्ध भएको छ। भने गर्मीको समय सुरु भइसकेको छ। ढलनाको अवस्था सरसफाइ हुन नसकिरहेको व्यवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन हुन हरेक जनता जागरुक हुन पनि खाँचो छ। आज कार्यक्रम दुधे बजार गतिविधिमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ लट्ठा तारहरू चाहिँ ओभरलोड भइरहेको अवस्था रहेको छ। भने यो खम्बा कति बेला भाँचिने हो यसको कुनै लेखाजोखा र टुङ्गो छैन। भने योभन्दा धेरै उचाइ भएका सवारीहरू आउँदाखेरि धेरै सकस हुने गरेको हामीले देखेका छौँ। म त्यो बेला शिवसाक्षीको दुधेमा आइपुगिसकेको छु। यो चाहिँ नगरपालिका जाने बाटो रहेको छ। यो नगरपालिका जाने बाटो रहेको छ। यहाँ नगरपालिकाले केही वर्ष अगाडि राखेका गमलाहरू पनि फुट्दै गएका छन्। दुधे बजारको सुनमा सुगन्ध छर्नका लागि रोपेका केही गमलाहरूमा धुपीका बिरुवाहरू हरियै भएका छन् भने केही सवारी चालकहरूले मापसे सेवन गरेर सवारी कुदाउँदा दुर्घटना हुँदा गमलाहरू फुटेका यहाँका स्थानीयले बताएका छन्। अबको यस समय तपाईँलाई दुधेको पश्चिम पश्चिमतर्फ लिएर जाँदैछु।
हाम्रो सिटीको पनि हालिदिउँ न के के, हाम्रो सिटीको पनि के के हालिदिउँ।
के भन्न चाहनुहुन्छ?
अहिले त्यति मान्छे अहिले पाइएको छैन।
दुधे बजारको ढलनाला सरसफाइ हुन सकेको छैन। दुधे बजारको ढलनाला सरसफाइ हुन सकेन, गर्मी बढ्दै गयो, सिनो चाहिँ डुङडुङै गनाइरहेको छ, फोहोर मैला कसरी खाना रुच्छ भन्नुहोस्।
अनि यो बाटो पनि बनाइदिएदेखि चाहिँ हुन्थ्यो, साह्रो धुलो उडो।
भन्नु न, के भन्न चाहनुहुन्छ यहाँको सरकारलाई? करोडौँ पैसा ठेकेदारलाई दिँदैछ,
अनि यो बाटामा चाहिँ धुलो उडेर हामीहरूलाई दिनभरिमा पुरै धुलै धुलो बनायो। यो अलिकति नगरपालिकाले पानी हाल्दैदेखि हामीहरूलाई साह्रै राम्रो हुने थियो।
नगरपालिकाले ठेक्का दिइसकेको छ ग्लोबल कन्स्ट्रक्सन प्रणालीलाई। ग्लोबल कन्स्ट्रक्सन कम्पनीले पानी हाल्दैन। के भन्न चाहनुहुन्छ यति बेला? पस्किएर खानालाई तयारी अवस्थामा खाना धुलोले थपक्कै ढाकिदिन्छ, तपाईँका पेटहरू कसरी भरिन्छन्?
ल त्यसैले गर्दै जुन निकायले गर्नुपर्ने हो त्यसले पानी हालिदियोस्।
पेट भनेको खाना खाएर भरिन्छ।
हप्तामा एकखेप भए पनि पानी छम्किदियो भने हामीलाई साह्रै राम्रो हुने थियो।
उयो मेरो उयो सुपर हिट टेम्पूलाई पनि देखाउनु त।
धुलाले गाडी
उयो सुपर हिट टेम्पू,
के भन्न चाहनुहुन्छ?
कुदाउनु भएन।
उयो सुपर हिट टेम्पू देखाइदिनु उता।
अनि के भन्न चाहनुहुन्छ भन्नु त,
अब त्यति नै हो भन्नुपर्ने त त्यही हो, पानी हालिदियोस्, हामीलाई धुलो नउडोस् हप्तामा एकखेप।
तपाईँको नाम भनिदिनु न, नाम।
हजुर, नवीन कुमार महतारा।
दुधेको ढलनाको सरसफाइ हुन सकेन। दुधेको मात्रै होइन, झापा जिल्लाभरि ढलनाको समस्या डुङडुङ्ती सिनोले गनाइरहेको छ।
हो
स्थानीय सरकार सिंहदरबारको नारा हाम्रो आँगनमै छ, तैपनि काम भएको छैन। के भन्न चाहनुहुन्छ?
हो हो, त्यो त सही हो, एकदम त्यस्तै छ।
कसरी सरसफाइ हुन्छ? के भन्न चाहनुहुन्छ सम्बन्धित निकाय, बजार समिति, वडा कार्यालय, नगरपालिकालाई? तपाईँ एक जुझारु व्यवसायी हुनुहुन्छ।
हो, म केही भन्न चाहदिनँ, सबैभन्दा राम्रो गरिदियोस्, एकदम सबैभन्दा सफा स्वच्छ बनाइदियोस्।
यहाँका जनताहरू नगरपालिका जाने सडकको धुलो खानु परेको गुनासो गर्नुहुन्छ, तर ग्लोबल कन्स्ट्रक्सन पार्टीले बन्दै गएको सडकलाई पानीले भिजाउने कामै नगरेको यहाँका स्थानीयको गुनासो रहेको छ। यसतर्फ पनि नगरपालिकाको योजना आयोगले सम्बन्धित निकायको ढोका ढकढक्याउने हो कि होइन भने एकादेशको कथा जस्तै सडकको निर्माण कार्य नसकिन्जेलसम्म यहाँका जनताले धुलो खाँदा खाँदा जनता बिरामी परिरहेको अवस्था रहेको छ। यसतर्फ पनि नगरपालिकाको समयमा ध्यान आकर्षण हुन आवश्यक रहेको छ। यहाँ दक्षिणी भेगबाट यहाँका स्थानीय व्यवसायीहरू ई रिक्सा, टेम्पू लगायतका विभिन्न सवारीहरू कुदाएर जीविकोपार्जन गर्ने गर्दछन्। तर नेपाल कृषि प्रधान यो देश आज एकादेशको कथा जस्तै जनताका समस्याहरू पिरलिरहेको अवस्था रहेको छ। यो अवस्था र व्यवस्था परिवर्तन गर्न 2084मा हरेक जनताका मत अधिकारहरू परिवर्तन नभएसम्म विकास आयोजनाका मूल नफुट्ने कुनै टुङ्गो छैन। यसमा पनि जनताले 2084मा आफ्ना मतपत्रहरूमा आफ्ना मताधिकार गोप्य रूपमा परिवर्तन गरेर योग्य, इमान्दार र विकास प्रेमी नेताहरूलाई जिताउनु हुनेछ। अनि मात्र जनताका समस्याहरू समाधान होलान्, होइन भने एकादेशको कथा जस्तै हाम्रा समस्याहरू जटिल बन्दै गइरहेका छन्। यो झापा दुधेको पुरानो बस स्ट्यान्ड हो। यहाँ बस स्ट्यान्डको नाममा एउटा होर्डिङ बोर्ड देख्न सकिन्छ। सडक राजमार्ग नजिकैको बजार, जुन बजार जाने सडक नजिकै पनि घर बनाउने काममा सम्बन्धित जग्गा मालिक व्यस्त भएका छन् भने बजार जाने बाटो चेपारो देखिएको छ। यो दुधे बजारको पुरानो बस स्ट्यान्ड हो। यो बस स्ट्यान्डलाई पश्चिम बस स्ट्यान्ड भनिन्छ। सडकको विकास र विस्तारसँगै बस स्ट्यान्ड पनि टाढा टाढा गएका छन्। काठमाडौँ जाने सवारी साधनहरू विशेष गरेर यही बस स्ट्यान्ड नजिकै रोक्ने गरेको यहाँका काउन्टरमा टिकट काट्ने टिकट काउन्टरका सम्बन्धित व्यक्तिहरूले बताए। त्यति मात्र होइन, झापाको दुधे बजारलाई अझै स्वच्छ र सफा बनाउन हरेक क्षेत्रमा स्थानीय सरकारले फोहोर मैलाको सरसफाइ नीति नियम कडाइका साथ लागू गर्न नसक्दा यस्तो समस्या देखिएको हो। देशमा स्थानीय सरकार छ, बजार समिति छ, नगरपालिका वडा कार्यालय र जनताका समस्या फोहोर मैलाको कारण जनता बिरामी परिरहेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन किन हुन सकेन, जनता जान्न चाहन्छन्। सरकारले यो सडकको बनाउने जिम्मेवारी जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई दिएपछि सडकका कर्मचारीले बस स्ट्यान्डको सरसफाइ गर्न भ्याएनन्। जयमा कालिका कन्स्ट्रक्सन प्रणाली आज सडक नजिकै सडकका कर्मचारीलाई काम गर्न निर्देशन दिन ढिलो भइसकेको अवस्था रहेको छ। झापा जिल्लाभरि मात्रै होइन, यो नेपालमै बस स्ट्यान्डको सरसफाइ कहिले होला? जनता समस्यामा छन्, सरकार खुसीमा छ, तर सडक विभागका कर्मचारीले मासिक 30,000देखि 35,000 रुपियाँ तलब ब्याङ्कको एटिएमबाट पैसा भुक्तानी गर्ने गर्दछन्, तर कामको अवस्था फोहोर मैलाको डङ्गुल सिवाय अरू केही छैन। साँझ झमक्क पर्दै गयो, सडक राजमार्ग क्षेत्रहरू सुनसान र पातलो बन्दै गयो, जनताको समस्या अझै थपिँदै गयो। हरेक क्षेत्रको विकास र पहुँच हुनका लागि हरेक जनतालाई शिक्षाको आवश्यकता रहेको छ, सरसफाइको खाँचो रहेको छ, नीति नियम कडाइका साथ लागू गर्न आवश्यक रहेको छ। तैपनि सिंहदरबारको नारा बोकेर हिजो चुनावी अभियानमा जनतालाई भोट माग्न आउने गाउँका नेताहरू आज गाउँै आउन बिर्सिएका छन्। काठमाडौँ सहरमा सबै आफ्नो व्यवस्था मिलाए जनता बिर्सिरहेका छन्, समस्या खुल्चिरहेका छन्। अनि त्यति मात्रै होइन, जङ्गली हात्तीको समस्या पनि समाधान हुन सकेन। ओ my God, आइपल चुइगम र कटन क्यान्डी प्राणघातक क्यान्सर बनाउने केमिकलको प्रयोग भइरहँदा राज्य संयन्त्रहरू मौन देखिएका छन्। एकादेशको कथा जस्तै तपाईँ हाम्रो गाउँका समुदाय बनाउन विदेशी आएर काम गर्दैन, त्यसैले तपाईँका मेहनती हातहरूलाई जाँगरिलो बनाएर काम गराउन र गर्नाउन पनि हाम्रो हरेक समुदायका हरेक व्यक्तिलाई सुझाव र अनुरोध रहेको छ। यो सडकमा काम गर्ने कर्मचारीले महिनामा 35,000 तलब बुझ्ने गर्दछन् र जनताका समस्याहरू आज टुलु टुलु हेरिरहेका छन्। होइन भने हेर्नुहोस्, सडक नजिकै फोहोर मैलाको अवस्था यस्तो रहेको छ। सडक विभाग कर्मचारीको कार्यालय झापाको दमकमा रहेको छ। उता कालिका कन्स्ट्रक्सन पालिका कर्मचारीले जे जस्तो निर्देशन दिए त्यस्तै काम गर्दछन्, तर उनीहरू तलब भत्ता भने बुझिरहेका छन् भने सरसफाइको भने एकदमै आवश्यक खाँचो देखिएको छ। आजको कार्यक्रम दुधे बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। दसैँतर्फ फल पसलहरू बिक्रीको लागि राखिएका छन्। सडकमा सवारी आउने क्रम बढ्दै गइरहेको छ। यो अवस्था व्यवस्था परिवर्तन हुन हरेक जनतालाई शिक्षाको आवश्यकता रहेको छ। हरेक व्यक्तिमा सिपको आवश्यकता रहेको छ। हरेक व्यक्ति जाँगरिलो हुन आवश्यक रहेको छ। व्यक्ति जाँगरिलो नभएका कारणले सबै क्षेत्रहरू फोहोरै फोहोर भइरहेको अवस्था रहेको छ। हिजो सिंहदरबारको नारा बोकेर आएका नेताहरू गाउँका जनताका समस्याहरू बिर्सी गए, काठमाडौँ सहरमा पल्किरहेका छन्, बसिरहेका छन्। जनता समस्यामा, सरकार कुर्सीमा। हवस् त आगामी विशेष रोचक कार्यक्रममा भेट्ने बाचा गर्दै झापाको दुधे बजारमा आउने व्यापारीहरूको समस्यालाई नगरपालिकाले समाधान गर्ने निर्णय गरौँ। दुधे बजारमा एउटा सुविधा सम्पन्न शौचालय बन्दैछ, त्यो पनि कामको गति अवस्था व्यवस्था हामी देखाउँदै जानेछौँ। हवस् त अमेरिकाको क्यालिफोर्निया सहरमा केही महिना अगाडि भीषण आगलागी भयो। चोरी बाटो अवैध धन्दाबाट गएका हरेक देशका नागरिकलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले हवाईजहाजको प्रयोग गरेर हात र खुट्टामा साङ्लीले बाँधेर पठाइरहेको अवस्था रहेको छ भने चोरीबाट र अवैध धन्दाबाट कोही पनि विदेश नजानुहोला। हवस् त जनताका विभिन्न समस्या र मुद्दालाई हामी बाहिर निकाल्दै खोतल्दै उनिँदै राज्यका निकायहरूको खबरदारी गर्न आगामी अङ्कका विभिन्न गतिविधिमा हाम्रो भेटघाट हुने नै छ। जङ्गलतर्फ जङ्गली हात्ती रिसाइरहेको होला, भोकाइरहेको होला, आज कुन घरमा गएर जनताको धान खाने हो थाहा छैन। हवस् त एकादशीको कथा जस्तै जनताका समस्याहरू तत्काल रूपमा समाधान गर्न राज्यका हरेक निकायलाई नयाँ विकल्पहरू दिने बाचा गर्दै आगामी अङ्कका दुधे बजार गतिविधिमा जनताका विभिन्न समस्यालाई बाहिर निकाल्ने खोतल्ने उधिने बाचा गर्दै आज कार्यक्रम दुधे बजार गतिविधिबाट म कार्यक्रम प्रस्तुत नारायण शिवकोटी बिदा हुन चाहन्छु। जनताका विभिन्न समस्या र मुद्दामा हाम्रो निगरानी र उपस्थिति हुने गर्दछ। फेरि भेटौँला।